दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, दर्शकवृन्द आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिम समय हेरी साथ दिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सडकमा उत्रिने भएको छ। अध्यक्ष पुष्पकमल दाहालले नै हिजो यही कार्तिक 10 गते काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गर्ने जानकारी दिएका छन्। अस्ति सोमबार मात्रै विपक्षी दलका नेताहरूले नेतृत्व गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका थिए। सो भेटमा विभिन्न 13 बुँदे माग राखेर सरकारलाई ज्ञापन पत्र बुझाइएको थियो। प्रचण्डले सरकारको 100 दिन पुगेपछि आफ्नो दल विरोधमा उत्रिने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। हिजोबाट भने माओवादी पंक्तिले सरकार विरुद्ध गर्ने खबरदारी सभाको प्रचार सामग्री पनि सामाजिक सञ्जालमा पोस्ट गर्न थालेको छ। उनीहरूले सार्वजनिक गरेको पोस्टरमा भ्रष्टाचार र व्यथितिको विरुद्ध खबरदारी लेखिएको छ, जसमा अध्यक्ष प्रचण्डको ठूलो तस्बिर छापिएको छ। र दर्शकवृन्द, यसैबीच यता कास्की जिल्ला अदालतका प्रमुख न्यायाधीश नवराज दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच एक्ला एक्लै कुराकानी भएको खुलासा भएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा पक्राउ परेका लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गर्न जाँदा न्यायाधीश दाहाल र लामिछानेबीच इजलासमै एक्ला एक्लै कुराकानी भएको हो। सहकारी पीडित र लामिछाने दुवै पक्षका कानुन व्यवसायीले बहस सकिएपछि न्यायाधीश लामिछानेबीच कुराकानी भएको बताएका छन्। सहकारी पीडित तर्फबाट बहस गरेका अधिवक्ता युवराज पराजुली र रविका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता नारायण घिमिरेले न्यायाधीश र रवि लामिछाने एक्ला एक्लै कुराकानी भएको बताए, तर उनीहरूबीच भएको कुराकानीबारे आफूहरू जानकार नभएको दुवै अधिवक्ताहरूले बताएका छन्। त्यस्तै मंगलबार जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार अधिकारीहरूले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर लामिछानेसँग भने 3 घण्टा बयान लिएका छन्। दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्म लामिछानेसँग बयान लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकारीले बताएका छन्। साथै लामिछानेको बयान जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेको रहबहरमा भइरहेको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत शुक्रबार नै काठमाडौँबाट पक्राउ गरेर कास्की लगेर बुझाएको थियो भने शनिबार राति नै पुर्याए पनि सार्वजनिक विधाका कारण त्यस दिन अनुसन्धान अगाडि बढेन। उनलाई अदालतमा उपस्थित गराएर म्याद थपको काम पनि बाँकी रहेको थियो। आइतबार लामिछानेलाई म्याद थपका लागि अदालत उपस्थित गराउने बेलामा राजसभाका कार्यकर्ताले अवरोध गरेका थिए। उनीहरूको आन्दोलनका कारण प्रहरीले ढिलो गरी मात्रै अदालतमा उपस्थित गराएको थियो। आइतबार जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरेको मितिबाट 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले म्याद दिएको थियो। उक्त म्याद बुधबार सकिँदैछ, यानि कि आज सकिन लागेको हो। तर प्रहरीले बुधबारसम्ममा अनुसन्धान नसक्ने भनेको छ। बयान नै बाँकी रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता झण्डै 3.5 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले सर्च गरेपछि भिस्तारा एयरवेजमा बम राखिएको सूचना भ्रामक भएको पुष्टि भएको छ। मंगलबार अपराह्न दिल्लीबाट काठमाडौँका लागि उडेको भिस्तारा एयरवेजको उडान नम्बर 155 जहाजमा बम रहेको सूचना प्राप्त भएको थियो। भिस्तारा एयरवेजका ग्राउन्डमा कार्यरत कर्मचारीलाई दिल्लीबाट उडेको 1 घण्टापछि वाट्सएपमा भारतीय नम्बरबाट बम रहेको भ्रामक सूचना पठाइएको थियो। सूचनापछि यसबारे नेपाली सेना, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालय, नागरिक उड्डयन प्राधिकरण लगायत सम्बन्धित निकायलाई जानकारी दिएको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार भिस्तारा एयरवेजको जहाज 4:30 बजे काठमाडौँमा अवतरण भएको थियो। नेपाली सेनाको बम डिस्पोजल टोली पनि विमानस्थलमा तयारी अवस्थामै राखियो। यता कुनै सामान समेत ननिकाली सम्भावित दुर्घटना न्यूनीकरण गर्न यात्रुहरूलाई ह्यान्ड ब्यागेजसहित मात्रै सुरक्षित साथ ओर्लिएको भुलले बताएका थिए। अन्य सामान भने भित्र राखेर जाँच गरिएको थियो। र दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान प्रभावित पार्ने उद्देश्यले कास्कीको पोखरामा जारी आन्दोलनमा सहभागी हुन लागेको हल्ला सामाजिक सञ्जालमा चलाइएपछि झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रतिक्रिया दिएका छन्। गत वर्षदेखि नागरिक बचाउ अभियानको समेत नेतृत्व गरिरहेका उनले फेसबुकमा एक पोस्ट सेयर गर्दै आफू पोखरा जान लागेको भनी गरिएको प्रचार झुटो भएको बताएका हुन्।
साथसाथै लामिछाने विरुद्ध अनुसन्धान गर्न अदालतले म्याद थपिसकेकाले आन्दोलन गर्नुको औचित्य नभएको पनि उनले लेखेका छन्। म आज पोखरा जाने भन्ने हल्लाले धेरैमा भ्रम पैदा भएको पाएको छु। म झापा आफ्नै निवासमा छु। प्रसाईले लेखेका छन्, अदालतले अनुसन्धानका लागि म्याद थपिसकेपछि भिडले सत्य असत्य छुट्याउने होइन। सम्मानित अदालतको आदेशलाई कुरौ, सबैलाई अविश्वास गरेर पनि त भएन भन्दै उनले यस्तो स्ट्याटस सेयर गरेका थिए। र यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। असार 17मा स्थायित्व सुशासन दिने भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच 7 बुँदे सम्झौतापछि 30 असारमा ओली प्रधानमन्त्री बनेका थिए। 7 बुँदे सम्झौताको मुख्य लक्ष्य स्थायित्व दिने र जनतामा आशा जगाउने भनिए पनि ओली सरकारका 100 दिनका कामले त्यसतर्फ कुनै उपलब्धि हासिल गर्न नसकेको देखाउँछ। बरु यो बीचमा विवाद र उल्झनहरू देखिएका छन्। सरकारका 100 दिन विवाद र ससाना उल्झनमा बढी केन्द्रित भएर बितेको छ। राजनैतिक स्थायित्व प्रदान गर्दै नागरिकहरूको निराशा चिर्ने र संविधान संशोधन गर्ने लक्ष्यसहित गठन भएको सरकारले 100 दिनमा निराशा कम गर्न त सकेन नै जनताको भरोसा तोडेको राजनीतिक विश्लेषक पुराञ्जन आचार्य बताउँछन्। उनले भने यो सरकार बन्दा देशको माइक्रोम्यानेज गर्ने भनिएको थियो, तर दलहरूप्रति अविश्वास बढ्यो, जनतामा थप निराशा बढ्यो। आशा गर्नुपर्ने कुनै पनि काम देखाउन सकेन। ठूला दलबाट नै काम नभएपछि जनता झन निराशमा बनेका छन्। जनताले विपदमा सरकार छ भन्ने महसुस नै गरेन। यो सरकारप्रतिको भरोसा टुटेको छ। प्रधानमन्त्री ओलीले पद सम्हाल्दै गर्दा सबै मन्त्रीहरूलाई एक महिनामा नै केही फरक देखिने गरी काम गर्न निर्देशन दिएका थिए। ओलीले निर्देशन दिँदै भनेका थिए, एक महिनामा केही फरक देखिने गरी काम गर्नु। तर सबैभन्दा बढी विवादमा प्रधानमन्त्री ओली नै परेका छन्। देश विवादमा हुँदा पनि विदेश भ्रमण छुट्याएर स्वदेश नफर्केको भन्दै आलोचना हुँदा उनले उल्टै भैँसी दुहुन गएको हो र भन्दै ओठे जवाफ फर्काएका थिए। राज्यको निकायले भारी वर्षा हुन्छ भन्दै सचेत गराएको कुरामा राज्यले नै किन पूर्व तयारी गरेन भन्ने प्रश्नमा यहाँ यहाँ बाढी पहिरो आउँछ भनेको थियो र भन्दै प्रतिवादमा समेत उत्रिएका थिए। यति मात्र नभई सरकार ससाना मुद्दामा अल्झेर गर्नुपर्ने कामहरू पनि गर्न नसकेको आचार्य बताउँछन्। उनले भने संविधान संशोधन गर्ने भनिएको थियो, त्यो विषयमा कहीँ कतै चर्चा छैन, छलफल छैन। साना राजनीतिक दलहरूसँग उल्झने, बालेनसँग लड्ने गरेर समय सरकारले खेर फाल्यो भन्दै उनले यस्तो प्रतिवाद गरेका छन्। र यता दर्शकवृन्द, मान्छे गल्ती ढाकछोप गर्न एकपछि अर्को गल्ती गर्छ, त्यसको चिरार्थ बनेका छन् काङ्ग्रेस उपसभापति एवं पूर्व कानुन मन्त्री धनराज गुरुङ। सहकारी ठगी प्रकरणबाट जोगिन श्रीमती ज्योतिसँग कागजी डिभोर्स गरेका धनराजका एकपछि अर्को करतुत बाहिरिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीमा संसदीय छानबिन समिति बनेपछि गुरुङ पनि सहकारी ठगीमा संलग्न रहेको बाहिरिएको थियो। गत जेठमा ललितपुरको मितेरी सहकारीको 14 करोड हिनामिना गुरुङकी श्रीमती ज्योति गुरुङ फरार छिन्। उनी सहकारीको व्यवस्थापक थिइन्। यो विषय बाहिर आएपछि धनराजले 2076मै डिभोर्स गरिसकेको बताएका थिए। गुरुङले झुट बोलेको पुष्टि भएको थियो, तर 77 सालमा सोही सहकारीमा ऋण लिँदा पनि श्रीमतीको नाम उल्लेख गरेका थिए। उनले 77मा सोही सहकारीबाट 12 लाख रुपियाँ व्यक्तिगत ऋण लिएको पाइएको थियो। ऋण लिँदा हक वाली बादलाको नाममा ज्योतिलाई नै श्रीमती उल्लेख गर्दै ल्याप्से लगाएका छन्। त्यति मात्र होइन, 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा निर्वाचन आयोगमा भरेको विवरणमा पनि उनले श्रीमतीको नाम उल्लेख गरे। पछि धनराजले अर्को झुट बोले, सङ्गोलको ऋण तिर्न नाम उल्लेख गरेका हुँ भनेर ऋणी भागेपछि जमानीका हिसाबले आफूले ऋण तिरेको दावी गरे। त्यतिखेर प्रश्न पनि उठेको थियो, धनराजले ऋण तिर्न यति धेरै पर्स कहाँबाट ल्याए? धनराजले भने घर बेचेर ऋण तिरेको दावी गरेका थिए। फेरि अर्को झुट बाहिर आएको छ। धनराजले 2081 वैशाख र जेठमा सुटुक्क सहकारीको ऋण तिरेका थिए। ऋण भने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले 91,26,000 तिरिदिएको पाइएको छ। अहिले धनराजले मिनबहादुरसँग ऋण लिएको दावी गरेका छन्। मिनबहादुरले धनराजलाई ऋण दिएको दावी गरे पनि यसमा लेनदेनको आशंका गरिएको छ। धनराज कानुन मन्त्री रहेका बेला मिनबहादुर पक्राउ परेका थिए। धनराज 2080 वैशाख 21मा कानुन मन्त्री बनेका थिए भने गुरुङ मन्त्री रहेका बेला 11 भदौ 2080 11 भदौमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मिनबहादुर सहित ललिता निवास प्रकरणमा मुद्दा चलाएको थियो। पछि उनी धरौटीमा रिहा भएका थिए। त्यो बेला मिनबहादुरलाई धरौटीमा छुटाउन गुरुङले चलखेल गरेको आशंका भएको छ।